जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, भोलिबाटै कार्तिक 23 गतेबाट देवगुरु बृहस्पति ग्रहले नीच राशि मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्दै गरेको अवस्था रहेको छ र यो कार्य हुँदै गर्दाखेरि यी 5 राशिका लागि विशेष जीवनमा यी क्षेत्र सम्बन्धित क्षेत्रहरूमा केही परिवर्तन हुने सङ्केत गरिरहेको छ र देवगुरु बृहस्पतिको प्रभाव तपाईँको जीवनमा पर्नेछ र ती कुन कुन राशि हुन्, ती राशिहरूको बारेमा र कुन कुन क्षेत्रमा राम्रो हुँदैछ त्यो बारेमा तपाईँहरू सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूको धेरै समय लिन्न म सर्टकट रूपमा भन्नेछु, तपाईँले भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि देवगुरु बृहस्पति ग्रह भोलिदेखि तपाईँको राशि गोचरमा विशेष एकादश भावमा रहने अवस्था देखिन्छ। यसले गर्दाखेरि एकादश भाव विशेष तपाईँको आय इन्कमसँग रिलेटेड हुन्छ। त्यसैले इन्कम स्रोतहरू तपाईँको बढ्न सक्ने, आर्थिक इन्कम भइरहन सक्ने र विशेष आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्व दाजु दिदीहरूको साथ सहयोग सपोर्ट प्राप्त गरिरहने अवस्था देखिन्छ। यी कुराहरूमा तपाईँले केही राम्रो परिवर्तन महसुस गर्न सक्नुहुनेछ र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। इष्टमित्र छरछिमेकमा केही मनमुटावहरू थियो भने त्यो हटेर जाने सक्ने समय रहेको छ र विशेष सम्बन्धलाई राम्रो साथ सहयोगमा अगाडि बढाउन सक्नुहुनेछ। यसको दृष्टिको प्रभावसहित म भन्दैछु, बुझ्ने कोसिस गर्नुहोला। र अब तपाईँको विशेष सातौँ भावमा पनि दृष्टि प्रभाव रहने हुँदाखेरि यसले तपाईँको वैवाहिक सम्बन्धलाई पनि राम्रो गर्नेछ र वैवाहिक सम्बन्धमा कुनै मनमुटावहरू थियो भने ती मनमुटावहरू हटेर जान सक्ने र बिहेका लागि तपाईँको योग्य उमेर पुगेको छ भने वैवाहिक जीवनमा गाँसिनका लागि पनि राम्रो बन्नेछ। यी कुराहरूमा परिवर्तन आउनेछ। बिजनेस व्यवसायको क्षेत्रमा लगानी बढ्नेछ र गरेको लगानीबाट आय इन्कम हुनेछ र नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि राम्रो समय बन्नेछ। बृहस्पति ग्रहले मेष राशि हुने महानुभावहरूका लागि यी यस्ता कुरामा सपोर्ट गर्नेछ। त्यसैले तपाईँले आफूले पनि सकारात्मक सोचका साथ बढ्नुहोस्, राम्रो हुनेछ। त्यस्तै अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि तपाईँको राशिबाट गोचरमा देवगुरु बृहस्पति ग्रह भोलिदेखि तपाईँको भाग्यस्थानमा रहनेछन्। केही भाग्य त वृद्धि हुन्छ, त्यसैले भाग्य वृद्धि हुनु भनेको तपाईँको आर्थिक आय इन्कम काम करियरको क्षेत्र सबै राम्रो हुनु। यी कुराहरूमा केही परिवर्तन महसुस गर्नुहुनेछ र आध्यात्मिक क्षेत्रमा मन जानेछ। धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुनेछ। सामाजिक गतिविधिहरूमा सामेल हुने अवसरहरू प्राप्त गर्नुहुनेछ र मान सम्मान प्रतिष्ठा केही बढ्न सक्ने यी यस्ता कुरामा बृहस्पति ग्रहले सपोर्ट गर्नेछ। त्यस्तै यसको दृष्टि प्रभाव हेर्दै गर्दा तपाईँ आफैमा बौद्धिकपन बढ्नेछ र सम्बन्धका कुराहरूमा राम्रो हुनेछ र तपाईँको सन्तान पक्षबाट केही खुसीको खबर प्राप्त गर्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने, सन्तानका लागि तपाईँ यदि प्रयास गर्दै हुनुहुन्छ भने त्यो पनि सम्भावना रहन्छ। यी कुराहरूमा तपाईँको बृहस्पति ग्रहले मिथुन राशि हुने महानुभावहरूको लागि विशेष सहयोग सपोर्ट गरिरहेको अवस्था देखिन्छ। तेस्रो भाग्यशाली राशि हुनुहुन्छ सिंह राशि। सिंह राशिका लागि सातौं भावमा रहने अवस्था देखिन्छ। सातौं भावमा देवगुरु बृहस्पति ग्रह रहँदै गर्दाखेरि तपाईँको वैवाहिक सम्बन्धका लागि राम्रो हो। कुनै पनि मनमुटाव वैवाहिक सम्बन्धमा समस्याहरू थिए भने यी कुराहरूमा केही राम्रो परिवर्तन महसुस गर्न सक्नुहुनेछ र व्यवसायमा लगानी बढ्नेछ। नयाँ व्यवसाय सुरुवात गर्न सक्ने र व्यावसायिकमा तपाईँ लगनशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँको परिवर्तन आउनेछ। सम्बन्धको कुरामा पनि राम्रो हुनेछ। प्रेम जीवनको कुरामा पनि तपाईँलाई केही राम्रो हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। त्यस्तै यसको दृष्टि प्रभाव हेर्दै गर्दा तपाईँका लागि आय इन्कम पक्ष र दाजु र दिदीबहिनीसँगको सम्बन्धहरूलाई पनि राम्रो गर्ने अवस्था देखिन्छ भने आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय रहेको छ र तपाईँ आफैमा पनि बौद्धिकपन बढ्न सक्ने, बौद्धिक क्षेत्रका कार्यहरूमा तपाईँ लागि पर्न सक्ने, सामाजिक गतिविधिहरूमा लागि पर्न सक्ने र तपाईँको मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। त्यसैले मिथुन राशि हुने महानुभावहरूको लागि पनि विशेष राम्रो नै देखिन्छ। चौथो भाग्यशाली राशि हुनुहुन्छ तुला राशि। तुला राशिका लागि देवगुरु बृहस्पति ग्रहको प्रभाव भोलिदेखि पाँचौं भावमा रहने अवस्था देखिन्छ। पेट सम्बन्धी कुनै पनि समस्याहरू थिए भने ती समस्याहरू हटेर जान सक्ने सम्भावना रहन्छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने र सन्तानको लागि प्रयास गर्दै हुनुहुन्थ्यो भने सन्तानको लागि पनि राम्रो समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष परिवर्तन महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको शिक्षा क्षेत्रमा अति राम्रो भएर जानेवाला छ। त्यस्तै यसको दृष्टि प्रभाव हेर्दै गर्दाखेरि तपाईको भाग्य क्षेत्रमा पनि केही वृद्धि हुन सक्ने, धार्मिक कार्यहरूमा तपाई गतिविधिमा धार्मिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्नुहुनेछ। सामाजिक गतिविधिहरूमा अगाडि बढ्न सक्ने र मान सम्मान प्राप्त गर्न सक्ने समय बन्नेछ। देवगुरु बृहस्पतिको प्रभाव दृष्टि प्रभाव पनि तपाईका लागि सकारात्मक बन्ने हुँदाखेरि आय इन्कमको पक्ष पनि राम्रो हुनेछ। इन्कम स्रोत बढेर जान सक्ने समय रहेको छ। आर्थिक पक्षमा उन्नति प्रगति गर्दै जान सक्ने समय बन्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने समय रहेको छ। इष्टमित्र छर छिमेक साथीभाइसँगको सम्बन्धमा पनि विशेष राम्रो हुँदै अगाडि बढ्नुहुनेछ र तपाईँ आफैमा बौद्धिकपनमा अगाडि बढ्न सक्ने, बौद्धिक क्षेत्रलाई विकास गर्न सक्ने, बौद्धिक कार्यहरूमा तपाईँ लागि पर्न सक्ने कुराहरूमा तपाईँलाई केही राम्रो हुनेवाला छ। र तुला राशि हुने महानुभावहरूका लागि पनि यो बृहस्पतिको राशि परिवर्तनले सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। अन्तिम राशि रहेको छ मकर राशि। मकर राशिका लागि दोस्रो भावमा बृहस्पति ग्रह रहँदै गर्दाखेरि तपाईका कुल कुटुम्बसँगको सम्बन्धबाट तपाईँ टाढिनु भएको थियो भने कुल कुटुम्बसँगको सम्बन्ध राम्रो हुन सक्ने, चल अचल सम्पत्तिमा केही कारोबारहरू बढ्न सक्ने र तपाईले त्यहाँबाट इन्कम लिन सक्ने समय बन्नेछ। त्यसैले बोलीको प्रभाव पनि बढ्नेछ। तपाईका बिग्रिएका कामहरूलाई आफ्नो बोलीको प्रभावले गर्दाखेरि ती कामहरूलाई सुधार गर्दै सफलतातिर उन्मुख गराउन सक्ने समय बन्नेछ। मकर राशि हुने महानुभावहरूका लागि अब दृष्टि प्रभाव हेर्दै गर्दा तपाईको ऋण शत्रु यीबाट तपाईलाई छुटकारा मिल्नेछ। तपाईको ऋण कुनै ऋणले तपाईलाई सताइरहेको थियो भने ऋणबाट छुटकारा मिल्न सक्ने समय बन्नेछ। र शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने मुद्दा मामिलाहरूमा तपाई पर्नुभएको छ भने ती कुराहरूबाट पनि तपाईले केही छुटकारा पाउन सक्ने समय रहेको छ। र रोगबाट तपाईलाई छुटकारा मिल्नेवाला छ। केही रोगहरू थियो भने शान्त हुन सक्ने समय हो भने अब तपाईको कर्म क्षेत्रका लागि पनि यसको प्रभाव सकारात्मक बन्ने हुँदाखेरि कर्म क्षेत्र तपाईको बलियो हुँदै जान सक्ने समय रहेको छ। तपाईको कर्मक्षेत्र प्रबल बन्दै जान सक्ने समय बन्नेछ। त्यसैले गर्दाखेरि यी कुराहरूमा मकर राशिका लागि पनि विशेष राम्रो देखिन्छ। त्यसैले यी 5 राशि हुने महानुभावहरूका लागि भोलिदेखिको समय बृहस्पति ग्रहको राशि परिवर्तनले तपाईको जीवनमा केही परिवर्तन, केही खुसी, केही राम्रो हुँदै जान सक्ने समय बन्नेछ। दर्शकवृन्द, तपाईको आउँदो जीवन शुभ रहोस्। आगामी कुनै नयाँ टपिकका साथ तपाईहरू सामु भिडियो लिएर आउनेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।